जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2081 साल पौष महिनामा 12 राशिहरूमध्ये तुला राशि या चाहिँ तुला लगनमा जन्म लिनुभएको छ भने पौष महिनामा के कस्तो रहनेछ, हजुरको एक महिनासम्म हजुरको के कस्तो रहनेछ, कसरी बित्ला त यो पौष महिना हजुरको लागि भन्ने यस विषयमा बताउनेछु। यदि मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान पनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब भने म हजुरहरूलाई विशेष 2081 सालको पौष महिनामा 12 राशिहरूमध्ये तुला राशिमा जन्म लिने व्यक्तिहरूको लागि कस्तो रहनेछ, धेरैजनाको प्रश्न वैदेशिक यात्रा के कस्तो रहला या चाहिँ लोकसेवा शिक्षक सेवा तयारी गरिरहनु भएको छ कस्तो रहला र साथसाथै प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध हैन, रोग व्याधि कस्तो रहला भन्ने कुरा धेरैजनाले प्रश्न गर्नुहुन्छ र त्यसै प्रश्नलाई मध्यनजर गरेर आज म यस भिडियो मार्फत हजुरहरूलाई बताउनेछु। यदि हजुरलाई आफ्नो कुण्डली हेर्न चाहनुहुन्छ, ज्योतिषीय परामर्श छ, आवश्यकता छ, हजुरको जीवनमा धेरै ठुलो समस्या परिरहेको छ, के गर्ने कसरी गर्ने, कुनै समस्याको समाधान मिलिरहेको छैन भने हजुरहरूले आफ्नो जन्म कुण्डली हेर्न सक्नुहुनेछ। त्यहाँ रहेको नम्बरबाट हामीलाई देशको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन सम्पर्क, वाट्सएप, भाइबर म्यासेजमा मेसेज गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई 2081 साल पौष महिनामा तुला राशि तुला लगन हुनेहरूको लागि के कस्तो रहला यस विषयमा बताउनेछु। सर्वप्रथम पौष महिनामा ग्रहको अवस्था के कस्तो भइरहेको छ, कुन ग्रह कुन राशिमा गएर बस्नु भएको छ त यस विषयमा जानुपर्ने हुन्छ। पौष महिनामा सूर्यदेव वृश्चिक राशिलाई छोडेर धनु राशिमा प्रवेश गर्नुहुन्छ र साथसाथै बुधदेव वृश्चिक राशिमै हुनुहुन्छ 20 गतेसम्म। 20 गतेपछि पुनः शुक्रदेव बुधदेव चाहिँ परिवर्तन भएर धनु राशिमा गएर विराजमान हुनुहुन्छ। सूर्य र बुधको युति हुन्छ र साथसाथै शुक्रदेव चाहिँ हजुरको राशि परिवर्तन गरेर कुम्भ राशिमा, मकर राशिलाई छोडेर कुम्भ राशिमा 13 गतेपछि जानुहुन्छ र मङ्गल ग्रह चाहिँ हजुरको नीच राशि अर्थात् कर्कट राशिमा गएर विराजमान हुनुभएको छ र साथसाथै मङ्गलदेव वक्री पनि अवस्थामा हुनुहुन्छ। यसको आधारमा हजुरको जीवन के कस्तो रहला, हजुरलाई कस्तो रहला यो पौष महिनामा तुला राशि हुनेहरूको लागि यस विषयमा बताउनेछु। ढिला नगरिकन विषयवस्तुतिर लाग्नेछु र विषयवस्तुमा जानुभन्दा अगाडि चाहिँ फेरि पुनः हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। तुला राशि, तुला राशिको मालिक शुक्रदेव हुनुहुन्छ। इष्टदेव कुनै पनि देवीलाई हजुरले चाहिँ मान्न सक्नुहुन्छ, महालक्ष्मी, महादुर्गा हैन, कुनै पनि इष्टदेवलाई अथवा चाहिँ कुनै पनि देवीलाई पूजा आराधना गर्न सक्नुहुनेछ, आफ्नो इष्टदेवलाई प्रसन्न बनाउन सक्नुहुनेछ। तुला राशिको मालिक शुक्र, शुक्र गएर हजुरको कुण्डलीमा यतिखेरको यानि कि पौष महिनामा हजुरको कुण्डलीमा चतुर्थ भावमा गएर विराजमान हुनुभएको छ 13 गतेसम्म। 13 गतेपछि पुनः पञ्चम भावमा गएर विराजमान हुनुहुन्छ। लग्नको मालिक बलवान अवस्थामा हुनुहुन्छ, सुखको अनुभूति हुनेछ। यो समयमा मनोरञ्जनको समय चलिरहेको छ, नयाँ नयाँ ठाउँमा घुमफिर गर्ने जस्ता कुराहरू देखिएका छन् र साथसाथै पञ्चम स्थानमा जब शुक्रदेव जानुहुन्छ त्यो समयमा प्रेम सम्बन्धमा अझै प्रगाढ हुँदै जाने खालको चाहिँ योगहरू पनि रहेको छ। प्रेम सम्बन्धमा सुमधुर सम्बन्ध बन्दैछ भनेर पनि देखिएको छ। जसको ब्रेकअप भइरहेको थियो, सम्बन्ध बिग्रिरहेको थियो भने उहाँहरूको लागि सम्बन्धमा निखार आउने अथवा चाहिँ राम्रो हुने जस्ता कुराहरू देखिन्छ। तर मङ्गलको दृष्टि पनि त्यही पञ्चम भाव यानि कि प्रेम सम्बन्धमा परिरहेको हुनाले चाहिँ यो समयमा ब्रेकअप जसको भएको थियो अथवा सम्बन्ध बिग्रिरहेको थियो उहाँहरूको त सम्बन्ध बन्छ, र जसको चाहिँ सम्बन्ध राम्रोसँग चलिरहेको थियो भने ध्यान पनि दिनुहोला, किन मङ्गल ग्रहले आफ्नो इगो हैन, कुनै पनि पास्ट कुराहरूले चाहिँ हजुरलाई चाहिँ समस्या दिन सक्छ। आफ्ना पास्ट कुराहरूलाई चाहिँ एकदम विशेष कसरी बोल्ने, कुन कुरा राख्ने, के कुरा नराख्ने भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। लग्नको मालिक त्यसै पनि हजुरको चाहिँ चौथो स्थानमा जानु अत्यन्त प्रभावशाली मानिन्छ र अझै पञ्चम भावमा गएर अझै राम्रो योग देखिएको छ। जो स्टुडेन्टहरू हुनुहुन्छ, पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि 13 गतेपछि अपर्च्युनिटीहरू चाहिँ देखिएको छ, राम्रो छ।
अझै राम्रो हुँदै जानेछ भनेर पनि देखिएको छ स्टुडेन्टहरूको लागि। स्टुडेन्टहरूले विशेष यो टाइममा यदि प्रेमतिर बढी फोकस गर्नुभयो भने हजुरको प्रेमले गर्दाखेरि पढाइमा समस्या आइदिने खालका योगहरू बनिरहेका छन्। किनकि यो 13 गतेपछि हजुरको जीवनमा कोही नयाँ व्यक्ति आउने भनेर देखिएको छ। हजुरको सम्पर्कमा कोही नयाँ व्यक्ति आएर हजुरसँग टचमा रहने हैन, कुराहरू हुने यस्ता कुराहरू देखिरहेका छन्। र साथसाथै अब हजुरको शुक्र देवता हजुरको चौथो स्थानमा हुनुहुन्छ। अब भने जुन महिनाको राजा अर्थात् सूर्यदेव चाहिँ हजुरको कुण्डलीबाट हजुरको राशिबाट तृतीय स्थानमा गएर विराजमान हुनुहुन्छ। हजुरको तृतीय स्थानमा सूर्यदेव जानु अत्यन्त राम्रो प्रभावशाली मानिन्छ, किनकि लाभ स्थानको मालिक हजुरको एकादश स्थानको मालिक तृतीय स्थानमा जानु एकदम राम्रो युग मानिएको छ हैन। कस्तो चिजमा राम्रो हुन्छ त भने सूर्यदेवले हजुरको पराक्रम क्षेत्रमा गएर बसेको हुनाले सरकारी निकायहरूतिर चाहिँ राम्रो योगहरू देखाइरहेको छ। पराक्रममा वृद्धि हुने, विशिष्ट व्यक्तिहरूसँग भेटघाटका योगहरू देखिएको छ। र साथै लाभ स्थानको मालिक तृतीय स्थानमा गएर बसिसकेपछि आफूले मेहनत गरिसकेपछि पूर्ण रूपले फल पाउने योग पनि देखिएको छ। साथै जस्तो लाभको मालिक पराक्रममा मात्र हजुरले के गर्नु पर्यो, आफ्नो मेहनत देखाउनु पर्यो, आफ्नो कर्म गर्नु पर्यो। कर्म गरिसकेपछि फल अवश्य नै यो समयमा मिल्ने देखिएको छ। अझ जो व्यक्ति सरकारीतिर लोकसेवा, शिक्षक सेवा, इन्टरभ्यू जस्ता कुरामा चाहिँ हुनुहुन्छ भने उहाँहरूको लागि एउटा यो समय भनेको एकदम राम्रो समय चलिरहेको छ। तृतीय भाव भनेको एउटा प्रतिस्पर्धाको भाव पनि भनेर बुझिन्छ हैन। त्यो समयमा हजुरले अब कोसँग अझ इक्जाम भन्दा पनि जो व्यक्तिले जुनसुकै इन्टरभ्यूको लागि तयारी गरिरहनु भएको छ भने उहाँहरूको लागि अझै विशेष राम्रो योगहरू देखिएको छ। अवश्य पनि हजुरले सोचिरहेका कामहरू चाहिँ यो समयमा पूर्ण हुने देखिएको छ। तृतीय स्थानको सूर्यदेवले हजुरलाई अवश्य पनि अगाडि बढाउने प्रयास गर्नुहुनेछ यदि हजुरको कुण्डलीमा राम्रा योगहरू बनिरहेको छ भने। यदि हजुरको कुण्डलीमा त्यसै पनि खराब ग्रह दशा चलिरहेको छ, अब चन्द्रमाको कन्डिसन एकदम खराब चलिरहेको छ भने चाहिँ हजुरलाई जुन मैले बताइरहेको छु त्यस्तो कुराहरू नघट्न पनि सक्ला है। त्यो भएको हुनाले हजुर मेन त हजुरको कुण्डली हुन्छ, यो भनेको चन्द्रमाद्वारा हजुरको राशि बन्दछ। चन्द्रमा भनेको एउटा मन, हजुरको माइन्ड चाहिँ कतातिर डाइभर्ट भइरहेको छ त, कस्ता कुराहरू चाहिँ मनमा आइरहेका छन् त भनेर चाहिँ हजुरको राशिबाट देखिने गर्दछ। र साथसाथै हजुरको तुला राशि हुनेहरूको लागि तृतीय स्थानमा सूर्यदेव जानुभएको छ। यो समय मेहनत अवश्य पनि गर्नुहोस्। मेहनत गरिसकेपछि जो व्यक्तिले चाहिँ हार खाएर बसिरहनु भएको छ नि उहाँहरूले एकदम अगाडि बढ्नु यो समयमा, किनकि यो समय फेरि नआउन पनि सक्ला होइन। त्यसै यो समय हजुरको लागि राम्रो छ। तर हजुरको कुण्डलीमा मङ्गल ग्रह वक्री भएर बस्नु भएको छ, वक्री भएर हजुरको कर्म स्थानमा गएर बस्नु भएको छ। यस्तो अवस्थामा कोही व्यक्तिहरू हजुरको पुनः काममा लाग्ने खालको योग बनिरहेको छ। जुन काम हजुरले छोड्नु भएको थियो त्यही काममा कर्ममा लाग्ने, जे कुरा हजुरले छोड्नु गर्दिनँ भनेर चाहिँ त्याग्नु भएको थियो त्यही कुरामा लाग्न सक्ने होइन। जे चिज हजुरले चाहिँ मैले खाँदैन भनेर छोड्नु भएको त्यही चिज खान सक्ने जस्ता कुराहरू चाहिँ हजुरको देखिन्छ। जो व्यक्ति हजुरसँग, जो व्यक्तिलाई चाहिँ मैले हेर्दै हेर्दिनँ, योसँग भेट हुँदैन भनेर जुन सङ्कल्प गर्नुभएको थियो त्यो चिज हजुरको डाइरेक्ट अगाडि देखिन सक्ने यस्ता कुराहरू चाहिँ हजुरको पुनः भनेको कर्मको कारणले गर्दाखेरि पुनः मेलमिलापका योगहरू देखिरहेका छन्। कर्मस्थानमा मङ्गल ग्रह वक्री भएर जानुभएको छ। यस्तो अवस्थामा विशेष हो काम जो व्यक्तिले पाउनु भएको छैन काम रिटर्न हुने खालको योग बनिरहेको छ। जो व्यक्ति अथवा हजुरलाई कुनै संस्थाबाट निकालिएको थियो, कुनै कम्पनीबाट निकालिएको थियो भने त्यही कम्पनीले फेरि पुनः हजुरलाई रिटर्न बोलाउन सक्ने चान्स एकदम बढी देखिएको छ। अन्यथा जो व्यक्ति चाहिँ त्यसै गरिरहनु भएको छ काम भने उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने यो काम छोडौँ छोडौँ जस्तो पनि गराइदिन्छ। फेरि निरन्तर गरिरहनु भएको छ भने यो काम छोडेर अरू काम गरौँ जस्तो पनि गराइदिन्छ, किनभने वक्री ग्रहले हजुरलाई चाहिँ मनमा डाइभर्ट गरिरहेको हुन्छ। मङ्गलले अब लग्नमा गएर देखिरहेको छ। मङ्गल कर्मस्थानमा बसेर लग्नमा देख्नु भनेको चाहिँ हजुरले यदि कुनै फिजिकल एक्टिभहरू चाहिँ हजुरले गरिरहनु भएको थियो, छोड्नुभयो बिचमा भने पुनः लाग्ने समय आइरहेको छ। हजुरले मेन कुरा हो ओभर स्पिड गाडीहरू नचलाउनु होला यो समयमा होइन, नचलाउनु होला, किनकि यस्तो बेलामा चाहिँ हजुरको एक्सिडेन्ट हुने जस्ता कुराहरू पनि देखिन्छ।
टाउको दुख्ने समस्याहरू हुन्छ हैन। हजुर पुनः कुनै ठाउँमा जाने खालका योगहरू बनिरहेका छन्। हजुरलाई कतै गएको ठाउँमा फेरि जान मन लाग्ने खालका योगहरू पनि बनिरहेका छन्। कर्मस्थानमा बसेर मङ्गलले लग्नमा हेरिरहनु भएको छ, त्यही मङ्गलले हजुरको चौथो भावमा हेर्नु भएको छ हैन। जस्तो हजुरको घरमा जाने मन लाग्ला, बाहिर हुनुहुन्छ भने हजुरलाई घरमा आउन, रिटर्न घरमा आउन मन लाग्ने हैन, या चाहिँ घरमा आउने अवसर मिल्न सक्ने यस्ता कुराहरू पनि देखिरहेका छन्। तर मातृ सुखमा भने कमी देखिएको छ, अर्थात् माताको स्वास्थ्यमा समस्या आउन सक्ने जस्ता कुराहरू देखिन्छन्। कर्म फिल्डमा मङ्गल वक्री भएर बस्नुभएको छ, एकदम लाग्नुहोस्। यो समयमा सूर्य बलवान हुनुहुन्छ, मङ्गल पनि बलवान हुनुहुन्छ, जो कर्मस्थानमा बसेर वक्री हुनु भनेको अत्यन्त बलवान मानिन्छ। तर मङ्गल जब वक्री भएको अवस्थामा हजुर जुन चिज सोच्नुहुन्छ त्यो सोच शक्ति चाहिँ एकदम घुमाइदिन्छ हजुरलाई। वक्रीको अर्थ घुमुनी हैन, त्यो घुमाइदिन्छ। हजुरले कुनै पनि निर्णयहरू चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा हुन्छ। कुनै पनि निर्णयहरू गर्दाखेरि हजुरले एकचोटि अवश्य पनि आफूले मनबाट सोच्नुहोस् कसैले के भन्यो भनेर हजुरले त्यही अनुसार जानुभयो भने हजुरलाई ग्रहले कतै न कतै हजुरलाई चाहिँ पछाडि दौडाइरहेको हुन्छ। यो कुरा पनि बुझ्नुहोला। त्यही मङ्गलले हजुरको पञ्चम स्थानमा दृष्टि देखिरहेका छन्। प्रेम सम्बन्ध, पेटको समस्याहरू देखिन्छ। यदि गर्भवती महिला हुनुहुन्छ विशेष ख्याल गर्नुहोला होइन, मिसक्यारेज जस्ता कुराहरू देखिन्छ। सन्तानमा भइसक्नु भएको छ भने प्रथम सन्तानलाई विशेष ध्यान दिनुहोस् होइन, प्रथम सन्तानलाई चोटपटक लाग्ने कुराहरू देखिएको छ। यो सामान्य कुरा हो। अब मङ्गललाई हजुरले बलवान बनाउनु पर्यो। महिलाहरू हुनुहुन्छ भने गणेशजीको विशेष आराधना गर्नुहोस्। पुरुषहरू हुनुहुन्छ भने आफ्नो करियरलाई अगाडि बढाउनुहुन्छ, बढाउन चाहनुहुन्छ, करियर चाहिँ फिक्स भएको छैन भने हजुर अवश्य पनि जिम जानुहोस्, बिहान दौड्नुहोस् होइन, यो चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। कर्मलाई ठिक बनाउनुहोस् र सर्वप्रथम मङ्गल ग्रहलाई चाहिँ राम्रो गराउनको लागि हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। सक्नुहुन्छ भने, सक्नुहुन्न भने चाहिँ हनुमान चालिसा श्रवण गर्नुहोस् अर्थात् सुन्नुहोस्, यो हजुरले गर्नुपर्ने हुन्छ। ओम गम गणपतये नमः यो मन्त्र अत्याधिक जति सक्नुहुन्छ त्यति हजुरले जप गर्ने गर्नुहोस्, चाहे पुरुष हुनुहुन्छ चाहे महिलाहरू हुनुहुन्छ। यदि हनुमान चालिसा सुन्ने पढ्ने होइन, यी कामहरू चाहिँ हजुरले गर्नुपर्ने देखिएको छ। मङ्गल ग्रह बुधदेव हजुरको कुण्डलीमा दोस्रो भावमा गएर बस्नुभएको छ, 20 गतेसम्म दोस्रो भावमा हुनुहुन्छ। यो समयमा हजुरको अहिलेको थोरै कन्डिसन कस्तो हुन्छ भने, हुन त अस्त भएर बक्री भएर अब फेरि मार्गी अवस्थामा हुनु जाँदै हुनुहुन्छ पुस महिनामा त, तर अलिकति बोल्दाखेरि विशेष ख्याल गर्नुहोस् है। बोलीमा अलिकति टकराव बस्दै हजुरले राम्रो त बोल्नु भएको हुन्छ, तर हजुरको बोलीलाई कसैले नसुनिदिने के, हजुर केवल बोलिरहनु भएको छ, हजुरको बोलीको शब्दहरूलाई कसैले मतलब नै नगरिदिने त्यस्ता कुरा, कसै केही कुरा हजुरले राख्नुभयो कुनै कसैको माझमा होइन, तर उनीहरूले केही वास्ता विस्ता केही पनि नगर्ने त्यस्ता कुराहरू चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि अलिकति बोल्दाखेरि के कसरी बोलिरहेको छु यो कुरालाई पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। र हजुरको बोलीमा अलिकति एक्सन अथवा चाहिँ कडा खालको बोली आउन सक्ने होइन, राम्रो बोले भन्दा पनि कडा शब्द आउन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। धनको मामलामा कुरा गर्नुहुन्छ भने इन्कमको क्षेत्रहरू राम्रो देखिएको छ र साथसाथै जो व्यक्तिको पैसा फसिरहेको थियो भने उहाँहरूको पैसा उठ्ने चान्स एकदम बढी देखिएको छ। र त्यसको लागि अझ किनकि मङ्गल ग्रह बक्री भएर बस्नुभएको छ, मङ्गल सञ्चय यानि कि हजुरले पाउनुपर्ने पैसा कतिवटा हजुर ल्याउनु थियो त्यो पैसा चाहिँ हजुरको उठ्ने योग बनिरहेको छ। त्यसो कारणले गर्दा पनि हजुरको लागि चाहिँ यो मङ्गल ग्रह बक्री हुनु भनेको अत्यन्त प्रभावशाली अर्थात् अत्यन्त राम्रो मानिन्छ। यो समयमा यो मङ्गल ग्रहलाई हजुरले ह्यान्डल गर्नुहोस् अथवा चाहिँ यसलाई चाहिँ बलवान बनाउनुहोस्। विशेष मन्त्र जप गरेर हुन्छ कि फिजिकल रूपमा एक्टिभ भएर हुन्छ कि होइन, यी कुराहरू चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। बुधदेव हजुर कुण्डलीमा राम्रो अवस्थामा हुनुहुन्छ। सूर्यदेव पनि हजुर कुण्डलीमा तृतीय स्थानमा हुनु भनेको अत्यन्त अरू भावमा जानुभन्दा तृतीय भावमा जानु भनेको बहुत राम्रो मानिएको हुन्छ। त्यसैले गर्दा पनि सूर्यदेवले पनि हजुरलाई कतै न कतै अगाडि बढाउन कोसिस गरिरहनु भएको छ यो समयमा। अब धेरैजनाको प्रश्न के छ भने वैदेशिक यात्राको भनेर सोध्नु भएको छ होइन। अब यसको कुरा पनि थोरै जोड्नुपर्ने हुन्छ। हुन त हजुरको कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन्, हजुरको कुण्डलीमा जाने योग छ कि छैन, कुनै ग्रहले अवरोध ल्याएको छ कि छैन भनेर देखिन्छ। तर हजुरको कुण्डली अथवा राशिबाट हेर्दाखेरि हजुरको बाहिरको योग भनेको माघ पछि बल्ल देखिएको छ, पौषमा नभएर माघमा बढी देखिएको छ। यदि एप्लाई गर्नुभएको छैन भने हजुरले एप्लाई नगर्नुहोला यो समयमा होइन, पौष महिना नगर्नुहोला, अरू महिनामा गर्न सक्नुहुन्छ।
जो बाहिर भइसक्नु भएको छ उहाँहरूको लागि राम्रो छ, कुनै त्यस्तो इन्कम भनेको त्यही झन् राम्रो देखिएको छ। यो समयमा के भनेर बुझ्नुहोस् भने हजुरको चाहिँ काम कुरोहरू चाहिँ रोकिने चान्स एकदम बढी हुन्छ कि बाहिरका कुराहरू हजुरले गर्दै हुनुहुन्छ भने बाहिरका कुरामा रोकिने चान्सहरू एकदम बढी देखिएको छ है। यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र साथै सम्बन्धको कुरा हुन्छ, सम्बन्ध वैवाहिक सम्बन्धमा राम्रो देखिएको छ, त्यस्तो मनमुटावका कुराहरू देखिरहेका छैन। पार्टनरसिपमा थोरै समस्या आउँछ, पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापारहरू गरिरहनु भएको छ भने त्यसमा समस्या पनि देखिएको छ। र साथसाथै स्वास्थ्यको कुरा गर्नुहुन्छ भने मङ्गल ग्रह प्रभावशाली देखिएको छ। कुनै रोगहरू रिटर्न हुन सक्ने, जस्तै कुनै औषधि खाइरहनु भएको थियो बिचमा सन्चो भयो भने फेरि त्यही रोग देखिन सक्ने चान्सहरू एकदम बढी देखिएको हुनाले यो कुरालाई पनि हजुरले सावधान रहनुपर्ने हुन्छ। र मङ्गल ग्रह रिट एउटा धेरै कुराहरू राम्रो छ हैन। हजुरको अहिलेको यो समयमा पौष मङ्सिर महिनाभन्दा पौष महिना हजुरको लागि राम्रो महिना हो। तर यसमा हजुरले आफूले आफैलाई निर्णय गर्ने जुन क्षमता हुन्छ त्यो क्षमतालाई चाहिँ मजबुत बनाउनुहोस्, अथवा चाहिँ अरूको कुरा सुन्नुहोस्, आफ्नो मनका कुरा भन्दा पनि अरूका कुराहरू सुनेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अन्यथा त अब हजुरको के हुन्छ भने हजुर आफै निर्णय गर्न थाल्नुभयो होइन भने हजुरलाई चाहिँ नराम्रो बाटोतिर पनि लिएर जान सक्ने चान्स एकदम बढी देखिएको हुन्छ है। त्यो कुरा बुझ्नुपर्ने हुन्छ। 1 गते, 2 गते, 6 गते, 10 गते, 11 गते, 15 गते र 20 गते, 24 गते, यी गतेहरूमा कुनै पनि विशेष कार्यहरू चाहिँ नगर्नुहोला। जस्तै हजुरको चाहिँ शुक्रबार भयो, बुधबार भयो होइन, यी बारहरूमा पनि कुनै पनि कामहरू नगर्नुहोला। काम रोकिन्छ, अड्किन्छ, बिग्रिन्छ होइन, यस्ता कुराहरू देखिएका छन्। अहिलेको समय हजुरको लागि राम्रो छ, मात्र हजुरले भगवानको आराधना गर्नुहोस्, भगवानलाई प्रसन्न बनाउने काम गर्नुहोस्, हनुमानजीको पाठ गर्नुहोस्, जति सक्दो हनुमानजीको पाठ गर्नुहोस्। यसले अझै हजुरलाई चाहिँ बल प्रदान गर्दछन् होइन। र साथसाथै अब त यो हजुरको राशि भयो, राशिमा राम्रो योग बनिरहेको छ। अब ठुलै डिसिजन लिँदै हुनुहुन्छ के गर्ने अथवा चाहिँ कुनै काम गर्दै हुनुहुन्छ भने हजुर राशिबाट भन्दा पनि जन्मकुण्डली एकचोटि अवश्य पनि देखाउनु होला। नजिकमा हुनुभएका गुरुहरूलाई होइन, हजुरलाई मनैबाट हेराइरहने गुरुहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई देखाउनुहोस्, किनकि कुनै पनि नयाँ कामहरू गर्दा एकचोटि हजुरको जन्मकुण्डलीमा कस्ता योगहरू बनिरहेका छन् यी कुराहरू चाहिँ हजुरले अवलोकन गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। अन्यथा हजुरले गरिसकेपछि पछि पश्चाताप नहोस्, त्यो हिसाबले चाहिँ हजुरले कामहरू गर्नुहोला। राशिबाट हजुरलाई एकदम राम्रो छ, कुनै पनि समस्याहरू देखिँदैन। आफ्नो बच्चाहरूलाई ख्याल गर्नुहोस्, यदि बच्चा भइसकेका छन् भने प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धलाई मजबुत बनाउनुहोस् होइन। यो टाइम भनेको आफ्नो इगोलाई चाहिँ कन्ट्रोल गर्नुहोस्, सबभन्दा ठुलो कुरो इगोलाई कन्ट्रोल गर्नुहोस्। रिस अहङ्कार यो बढ्नेछ र त्यत्तिकै रिस उठ्नेछ, टाउको दुख्ने समस्याहरू देखिनेछन्। यस्ता कुरा चाहिँ हजुरले चाहिँ आफूले नै बुझ्नुपर्ने हुन्छ होइन। कुनै न कुनै कुराहरू पास्टका कुराहरूले चाहिँ हजुरलाई चाहिँ मनमा तनाव दिनेछ, हजुरलाई पास्टका कुराहरूले चाहिँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिनुहोला, हजुरलाई जस्तो लाग्छ त्यस्तै दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।